गयो म मनोजुइका छन् बनी बनी चस्मा तैचोनि माउला कस्तो मान्छे होला भने हेर्नै मन नलाग्ने।
कस्तो तिमी त्यसरी नरिसन जिङ्कला, तिमी त साह्रै राम्री छ क्या। तिमी पनि रिसायो भने त मेरो मन त बर्बादै भइहाल्छ नि।
नरिसाएर के गर्ने, हाँसिराख्ने म? घरमा हेरे चामल छैन, तेल छैन, बच्चाहरू भोकै छ, त्यसको मतलब छैन, खालि बाहिर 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 बाहिर।
क्या त्यसरी प्वाक प्वाक मेरो दिलमा यस्तो गरी बिग्ने गरी नभन नि तिमीले। नुन तरकारी बेसार त ल्याइहालिन्छ नि, पैसा गाउँमा उठाउनु बाँकी छ, कसैले पैसा दिएको छैन। छु छु।
जहिले पनि पैसा दिएको छैन भने जहिले पनि बाहिर गइरहेछ, बसिरहेछ, घरको वास्ता केही छैन। मैले भात सात पकाउन सक्दिनँ, आफै पकाउने खाने।
तिमी त बेला बेलामा कस्तो रिसाएको बिहा, त्यसरी रिसाउनु हुन्छ? श्रीमती भनेको त लक्ष्मी हो, लक्ष्मी। लक्ष्मी पनि रिसायो भने के हुन्छ थाहा छ? सब घर बर्बाद हुन्छ क्या।
श्रीमती लक्ष्मी हुनु पर्यो त लोग्ने पनि त नारायण हुनु पर्यो नि। मनौटे छे तिज होला का चुरा पर्सी दक्व न्याएर हुन्कल। आफ्नो भए चाहिँ न साडी एउटा छ, न केही एउटा मेकअप किनिदिएको, न चुरा एउटा किनिदिएको। के तालको मान्छे तपाईँ? न साडी नि एउटा किनिदिएको, सधैँ यही साडी छ, 3-4 वर्ष भइसक्यो।
त चाहिँ मती मिसा, त्यसरी नरिसाउ न। तिमी रिसायो भने त हेर मेरो यो को छ र? छोराछोरीहरू ठुलो भइसक्यो, म एक्लै बुढेसकालमा प्याउ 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 गरेर कसरी बस्नु ल भन त। अब त्यो गाउँमा ऋण ल्याएकोहरूले कसले दिँदैन, अब पैसा आउनु नपाइकन म तिमीलाई किनिदिइहाल्छु नि। साडी बन्यो साडी, अन्त साडी मात्र हो र तिमीलाई त मैले एउटा कानमा लाउनु त्यो के भन्छु मैजा छु छु त्यो के टपका का टप औँठी सब किनिदिन्छु मैले का।
टपका टप छौला खए जग्गा खए जग्गा कहिले पनि किनिदिँदैन, अहिलेसम्म किनिदिएको छैन।
कसले किनेर ल्यायो त अहिलेसम्म तिमी भन त? मैले नकिनेको भए तिमीले कसले किनिदियो? बिहा गरेको 25-25 वर्ष भइसक्यो, तिमीले त मलाई गाली गर्नु कहिले छोडेनौ भए।
तिमीलाई गाली गरेको र तिम्रो व्यवहारलाई गाली गरेको नि।
मिसा, तिमी त्यसरी नरिसाउ न, चिया त अहिले खानुपर्छ क्या। हेर, अरूको बुढाबुढीहरूले त्यो मोबाइलमा टिकटक बनाएको नाचेको देख्दा मलाई पनि तिमीसँग हेर नाचौँ नाचौँ का सत्य धर्म त्यो क्या गुले आइफोन त्यो गुले गुले नम्बर का तिमीले मैले 15 किनिदिनु भयो का नु एउटा टिकटक बनाऊ वा वा हात
15 का साँच्चै हो?
तिम्रो बुढाले कहिले झुटो बोल्छ का वा नु वा वा।
ल।
हिजो मैले चार्जमा राखेको मोबाइल तैँले चोरेर गएको हो कि होइन?
कहाँ मैले दिदी तपाईँको मोबाइल चोरेर लान्छु र?
हिजो बेलुका चार्जमा राखेको बेला तँ नै बसेको थिइस् मेरो घरमा।
मलाई मोबाइल चलाउन आउँदैन कि पहिला सुरु, तपाईँको मोबाइल कसरी मैले निकाल्ने?
तँ बाहेक कोही आएको छैन कि मेरो घरमा? तैँले नै चोरेको हुनुपर्छ।
त्यति भएर मात्र हो। मलाई
के को केटी भएर मेरो मोबाइल खुरुक्क दे, नत्र केटा नभनी अहिले मैले जानेको छु।
बेकारमा आरोप लाउनु पाइन्छ दिदी?
तैँले चोर्या हुनुपर्छ।
तपाईँले त्यसै आरोप लाउनु पाइन्छ?
हेर्नु न पासा दाइ, हिजो चार्जमा राखेको थिएँ मोबाइल, यसले चोरेर गएछ मेरो मोबाइल।
वा
त्यति भएर मात्र पासा दाइ।
हिजो बेलुका यो मात्रै आएछ, कोही नै आएको छैन मेरो घरमा, यो मात्रै आएछ।
मलाई बोल्न दिनु पर्दैन।
ल पासा दाइ बोलिदिनु त, मैले के के चोर्छु के के चोर्दिनँ भनेर।
हेर नानी, चोर्न त यसले चोर्छ नै हो है, चोर्ने जस्तो मान्छे पनि हो, यसको मुखै हेर न हो, चोर्नु मोबाइलै चोर्याएको हो।
ल भन्नु त पासा दाइ, मोबाइल बेलुका यसैले चोर्या हो के पासा दाइ?
ए
पासा दाइ मैले मोबाइल छोएको पनि छैन, मलाई चलाउन नि आउँदैन।
त्यस्तो बेमान काम नगर भए खुरुक्क दिइहाल मोबाइल।
मोबाइल मैले चोरेकै छैन, कसरी मैले दिने?
एउटा पुवाका हान्यो कस्तो मान्छे यार यो त।
हातै दिनु हाल्नु के पासा दाइ?
हात हालेको होइन लात हानेको।
त्यो लाड हान्यो भने त हात चोर्छ।
हान्नुपर्छ कि अझ हान्नुपर्छ यसलाई त? मोबाइल यसैले चोर्या हुनुपर्छ।
त्यो नानी हेर, यो मान्छे छ नि चोर त चोरै हो यो गाउँको। यसले न कसैको बालीको काँक्रो राख्छ न कसैको फर्सी राख्छ, लौका हो गिरौला भयो, यसले त्यति गरेर पनि बाँकी राख्दैन। तर सबै त चोर्छ, तर मोबाइल त यसले चोर्ला जस्तो त मलाई अलि लागेन नानी।
अनि पासा दाइ यही आएपछि हराएको हो नि त मेरो मोबाइल।
म भित्र छिरेकै छैन पासा दाइ, यसो घुमेर गइरहेको थिएँ म, आफ्नै दिदीको घर भनेर यसो घुमेर जाँदै थिएँ, मलाई चोर दोष आयो।
भित्रैदेखि निस्केर देखाएको छु मैले।
ए के अरे नानी, तपाईँको त्यो कतातिर पुर्याएको होला क्या? यो आउनेमा मोबाइल त हराएन कि?
यो मात्रै आएको थियो क्या पासा दाइ, मैले चार्जमा राखेको थिएँ, यही आएपछि हराएको हो मेरो मोबाइल।
मैले चोरेकै छैन पासा दाइ, बरु घेरुला पछि म छोडेर हिँड्छु। अब तिज आउनु लागिसक्यो पासा दाइ, भएकै कुरा गर्छु, किन ढाक्नु। तर मैले मोबाइल चाहिँ चोरेकै छैन के,
यार तैँले चोरेको भए खुरुक्क दियो है, फेरि मैले त्यो पत्ता लागेर के गरेँ भने तेरो करङलाई मैले कानेर बाँधिदिन्छु नि फेरि मैले।
मैले मोबाइल चोरेकै छैन, कहाँबाट ल्याएर दिनु पासा दाइ?
के हो नानी?
यही आएपछि हराएको हो क्या पासा दाइ मोबाइल त। चार्जमा राखेको मोबाइल यही आएपछि हराएको हो।
ए त्यो मोबाइल तैँले लगेको
छैन, मलाई मोबाइल चलाउनै आउँदैन पासा दाइ, मेरो पासा दाइको कसम ल,
मेरो कसम खा त। ल नानी, यसो कतै पऱ्यो होला, त्यो हेरेर ल्याउनुहोस् न।
चलाउनु पो आएन, बेचेर खायो होला नि त पासा दाइ।
ए ए हो
पैसा त आउँछ नि मोबाइल चलाउनु आए पनि।
मैले चोरेकै छैन पासा दाइ। तपाईँ दुईजना मिलुवा हो कि क्या हो, मलाई एक्लै पार्न खोजेको?
हेर,
यसो गर्न पाइँदैन है पासा दाइ।
जो चोर उसकै ठुलो स्वर गर्ने मोबाइल चोरेर।
ल तपाईँले प्रमाणिक नदेख्दै त्यसै आएर आरोप लाउने।
म तपाईँहरूले कुरा मिलाउनु भयो पनि मिलाउनु भयो है, न त दुवैजनालाई मैले पुलिस चौकीमा फेरि लान्छु नि फेरि भनिदिएको छु है। ल नानी, तपाईँको नि साँचो साँचो कुरा भनेर ल्याऊ, तैँले त झन् मा साँचो कुरा भनेर ल्याऊ, तेरो पुवा हानेर फेरि मैले भनिदिएको छु है।
पुलिस चौकी गए नै म लान्छु, चोरेकै छैन मोबाइल।
ल नानी सुन्नुभयो छैन होला,
यही आएपछि हरायो त पासा दाइ मोबाइल।
तर त्यो आएको बेलामा त गाउँतिर मान्छेहरू होसियार हुन्छ, गिरौला काँक्रो फर्सी त कुरै नगर नानी। तर मोबाइल कतै पऱ्यो होला, कतै तलतिर यस्तो मासतिर पनि पर्छ, तैँले ल्याएको हो कि भन फेरि।
छैन, धर धर्म
धरो धर्म त कालो छौ हे, ल कौवा कसम खा ल।
म कौवा कसमै खान्छु ल।
ल भयो नानी, ल नानी, तैँले साँचो कुरा भनेर वे तैँ न पुलिस चौकी मिन्ट
यो पासा दाइ न्यु खोजेको, न्यु खोजे मसँग
वे, तैँले मसँग यस्तो गर्न मिल्छ?
मिल्दैन, बेकारमा आरोप लगाएपछि
ल नानी आशा, तँलाई चौकीमा गएपछि दुधको दुध पानीको पानी हुन्छ। लै नल्याएको भए पनि
मलाई कालो रिस उठ्यो।
तँलाई कालो रिस उठ्यो, प्वाक हान्छ। ल चौकीमा लै के उमेरका छुका।
ल
तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामले शैली, तिजको रहर आयो बरिलै, तिजको।
हेर न, खुब मजाले तिज लागेको छ है।
अनि लाग्दैन त? हामीलाई चाहिँ तिज लाग्नै नहुने हो त।
मन्दिरमा आयो, नाच्यो, तिजको लहरा आयो बरीलाई भन्यो।
अनि आफूलाई पनि रहर लागेको रहेछ त, आएको भए भइहाल्थ्यो।
लागेको छ नि रहर त, कामले फुर्सद हुनु पर्यो, टाइम पाउनु पर्यो रहर लाग्नलाई त।
त्यस्तो घरमा त्यति विधि काम त थिएन होला नि।
छैन त्यत्रो आफूहरूले खाएर लडाएको जुठो भाँडा, कोठा सरसफाइ, लुगा सुगा धुनु सुनु कति काम छ।
त्यति त अब बुहारी भएपछि गर्न परिहाल्यो नि।
हेरौँला म पनि बुहारी भएर गइसकेपछि के हुँदो रहेछ। आफू पनि छोरीकै जात हो क्या, एक दिन नभए एक दिन जानै पर्छ। यस्ता माइतमा ठगेर खाएको जस्तो देखाउँला म पनि। त्यो दिन रुँदै आएर मलाई यस्तो भने उस्तो भने, सासूले यस्तो गरे, लोग्नेले यस्तो गरे, नन्दा आमाजीले यस्तो गरे, यस्तो भने भनेर सुनाउन आएको दिन मैले पनि हेरौँला कस्तो हुँदो रहेछ बुहारी भइसकेपछि। त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ कि, नभोगिकन थाहा हुँदैन।
होला, हामीलाई त रानी बनाएर राख्छु भनेको छ रानी।
अहिले त खुब मोबाइल चलाएर मेरो बेबी, मेरो कान्छु, मेरो बाबु गरेर नि मक्ख परेको छ नि।
देखाएको थिएँ।
भोलि पर्सि देखाउँला म नि, हेरौँला कस्तो हुँदो रहेछ, बेबीले के गर्दो रहेछ, कान्छीले के। पहिले पहिले मलाई तपाईँको दाइले पनि त्यस्तै भन्थ्यो, म तिमी बिना बाँच्नु सक्दिनँ, यस्तो गर्छु उस्तो गर्छु, यहाँ त्यहाँ। खै त ल ल्याएर केही गर्नु सके होइन।
अब दाईको कुरामा मक्ख परेर आउनु तपाईँ पनि त्यस्तै हो नि त।
यस्तो हुन्छ भनेर थाहा पाएको भए त बिहे पनि गर्दिनँ थिएँ। बेकारमा आयो।
दाईले के दुई चार कुरा मिठो मिठो कुरा गरिदिनु भयो होला, टिक्क परेर आइहाल्नु भयो।
अहिले आएर दाइको नराम्रो
त्यही भएर मेरो सबै मेरो जस्तो होला भनेर भनेको सम्झाएको मैले। धेरै नबोल्नु, धेरै नाटक नपार्नु।
हुँदैन त्यस्तो केही माइली, मलाई रानी बनाएर राख्नु।
ओछ्यानमा बसेको छ त्यही मोबाइल छ्याक गरेको छ, यहाँ बाहिर आयो त्यही मोबाइल चलाएको छ।
भाइ भाइ दाजु, आज तिम्रो पालो रे। त्यो छ्यामा त कति खाने भने ल मगाउ नि भाइ मगाउ।
जहिले मैले मगाएर जहिले मैले खुवाएर हुन्छ। अस्ति भर्खर एक हप्ता अगाडि भर्खर मैले खुवाएको होइन?
कस्तो या भाइ तिमी अस्तिको कुरा भने त अस्तिको हो क्या, अस्तिको कुरा आज गर्ने हो। मगाउनु यार, अलिकति मगाउ दाजुभाइ जम्मा भाइ बुझ्यो।
म चाहिँ तपाईँलाई जहिले बियर खुवाउनु पर्ने, तपाईँ चाहिँ मलाई छ्याङ खुवाएर हुन्छ? जसरी हुन्छ आज मलाई बियर चाहिन्छ, नत्र फेरि मलाई त रिस उठ्छ नि।
दाजुभाइ त्यसरी नरिसाउ न, मैले तिमीले बच्चादेखि हुर्काएको भाइ, तिमी त्यसरी मसँग रिसाउन मिल्छ? यो ट्वाकेन्द्र गाउँमा भएन भने त यो गाउँ त पुरा असुरक्षित हुन्छ। म राति कोराएर हिँडेपछि यहाँ बाघ त आउँदैन। अब म भएन भने यो गाउँको मान्छेलाई शून्य हुन्छ अरे भन्छन्। नरिसाउनु दाजु।
म चाहिँ उहाँदेखि खुवाउँछु कि भनेर आएँ। हट लाग्यो म त।
दाजु एकछिन बस्नु भाइ, मेरो भाइ बस्छ नि एकछिन। त्यसरी रिसाउनु हुँदैन क्या, रिसले त आफूले खान्छ। तिमी जहिले पनि अस्ति अस्तिको कुरा गर्छौ, अब आजको कुरा गर न, आजको। जे भए पनि आज तिमी खाऊ है। तिजको दिन मैले खुवाइन भने म मान्छे होइन। ल भयो।
यस्तो जडियासँग नि अझै भेट हुनु परेको मलाई त। लाग्यो म।
कस्तो जसलाई जति सम्झाए पनि यो गाउँमा त मेरो कोही कुरै सुन्दैन बा। बरु साइले फकाउनु पायो। साइलो साइले, जति तिमीले कुचाले हाने पनि, जति जगले पानी छ्यापे पनि म तिमी आउन छोड्दिनँ क्यारे। बरु साइलीलाई पकाउँछु। साइलो मेरो साइलो है, ए मेरो भाइ,
हजुर दाइ,
के हो त, किन पिर मानेर झगेर बसेको भन्छ?
तिज आइसक्यो दाइ, पैसा सैसा छैन, यो तिज कसरी मनाउने भनेर दाइ सोचिरहेको छु म।
ल तैँले सोच्ने भए म तेरो सोचेको कुरा पुरा गरिदिन्छु।
एउटा भाले छ दाइ, बेचौँ भनेर सोचिरहेको छु म।
ए मलाई बस भन् त, अनि म कुरा मिलाउँछु।
ल बस्नु दाइ, ल बस्नु,
राम्रोसँग भन्।
ल दाइ बस्नु, ल ल
हो, आफूभन्दा ठुलो दाइलाई त्यसै भन्नुपर्छ, बुझिस्?
हस् दाइ, हस्। नै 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 दाइ नखाऊ। औ गनाए कस्तो हो, फर्सै नाकमै पर्ने गरी
तेरो नाकमा हाम्रो पेटमा जाँदाखेरि गनाउने। तैँले अघि साँच्ची के भने भन्छ?
भाले बेच्नु पर्यो के दाइ, तिज मनाउनु पर्यो नि त।
किन? ए साँच्ची हो?
हो दाइ, साँच्ची नै
ए पछि भाले बेच्ने
हो।
मै किनिदिन्छु ल तेरो भाले।
हो, त्यो रक्सी खाएर पैसा जति सक्यो होला दाइले, कहाँबाट भाले किन्ने पैसा हुनु?
त्यो कुरा नगर, मैले चाहियो भने
हो
जति पनि पैसा निकालिदिन सक्छु।
हो, रक्सीमा पैसा जति चाहिँ होइन दाइ?
यहाँ छ,
हो, कहाँबाट ल्याउनु पर्यो पैसा?
जहाँबाट ल्याए पनि त्यो भाले किन्ने भएन, त्यो भालेको 200 ल।
2000मा पाउँदैन दाइ भाले, कहाँबाट 200मा दिनु म?
ए भाइ, मान्छेहरू तिजमा पार्टी प्यालेसमा गएर नाचेर चिल्लाएर कस्तो रमाइलो गर्छन्।
200मा पार्टी प्यालेस जाने पुग्छ त दाइ? अहिले त भालेको 800 रुपियाँ किलो छ।
800 800 कति हुन्छ?
800 800 1600 हुन्छ नि।
ए तेरो भालेको 700 दिँदा
हुँदैन हुँदैन दाइ, हुँदैन।
कस्तो मान्छे यार, कुरै बुझ्दैन।
2000 लाग्छ दाइ, 2000। पैसा खल्तीभरि छ नि त।
त्यो भाले चाहिँ मैले ल 650 दिएँ ल।
कस्तो घटाउँदै लानुहुन्छ त दाइ?
तेरो भाले पनि घट्दै घट्दै गएको छ नि, तिनटा तिनटा पछि आएर बसिरहेछ।
तिनवटा पोथी लग्यो त्यसो गर्लफ्रेन्डहरू के दाइ, डेटिङ बस्नु पर्दैन।
ए ल भाइ, त्यसरी होस् है, तिजमा चाहिँ बाबाले रमाइलो गर्नुपर्छ बुझिस्।
200 रुपियाँले
पैसाले होइन के भाइ, रमाइलो पैसाले किन्न पाइन्छ।
पाइँदैन। बरु दाइ तपाईँले रक्सी किन्नु, म भाले लिएर आउँछु, त्यहाँ 2000 जति त्यो होटेल वाइनलाई मिलाइदिनु के मेरो भाले।
हो अनि तिजमा त नाच्नु पर्यो नि त।
तपाईँ रक्सी खाएर नाच्नु, म मासु खाएर नाच्छु के दाइ,
ल ल
हुन्छ? तर 2000 चाहिँ हुनुपर्छ।
त फेरि भन्छ, फेरि
मलाई पनि घरको मान्छेले थाहा पायो भने भाले चोरेर लगेकोलाई मार्छ कि।
भाले चोर्या नभन् क्या, भाले कसले खोरबाट खुस लगाएर भन्छ भइहाल्यो।
घरमा म एक्लै छु अनि खुस्स भाले गयो भने त घरमा बस्ने तिम्रो भाले खै भनेर पोटीसँग डेटिङ गयो भन्यो भने पोटी भइहाल्छ यहीँ। कसरी झुक्क्याउने के? मलाई 2000 चाहिँ चाहिन्छ चाहिन्छ।
पहिला भाले काट्यौ, मासु खाऊ, भोलिपल्ट पैसा जम्मा गर्ने काम गर।
यो चाहिँ हुँदैन दाइ, भोलिपल्ट त जम्मा टोइलेटमा हुन्छ, कहाँबाट पैसा आउँछ?
त्यसो त मेरो कुरै मिल्दैन यार, म त जाउँ क्या हो।
होइन बस्नु दाइ, 2000मा होटेलवालासँग मिलाइदिनु के। तपाईँले रक्सी खानु, म रक्सी खुवाउँछु।
भाले
भाले तपाईँले बिकाउनु पर्यो, तिज मनाउनु पर्यो।
तिज 2000 अहिले तिज मनाउनु त
मलाई चाहिँ 2000 चाहियो के
मलाई चाहिँ के त फेरि?
रक्सी।
ए ल हुन्छ ल,
एकदम उतै गएर कुरा गर्नुपर्छ। जाउँदै साइलीको भट्टीमा।
जान्छ जाने भाइ।
हजुर
हिसाब किताब र कुरा भनेर चाहिँ अहिले पक्का पक्कै हुनुपर्छ नि भाइ।
ल हुन्छ ल दाइ, ल भन्नु ल।
साइलोको भट्टीमा खाएको, तिजमा नाचेको, हे सब भालेको भयो नि, भाले बेचे पैसा नि फेरि।
त्यो भाले बेचेपछि विचार गरौँ ल। अहिले चाहिँ साइलीको भट्टीमा जाउँ, उतै कुरा गर्नुपर्छ दाइ, जाउँ।
ल भाले आयो, त्यो भाले आयो।
के दाइ घरको मान्छे आउने बेला भइसक्यो। हो नि,
त्यो भाले चाहिँ साह्रो राम्रो छ यार।
मभन्दा ह्यान्डसम छ दाइ।
हो यार, राम्रो भाले यार।
हो नि, अहिले घरको मान्छे आयो भने मार्छ,
उता भाले
थाहा पाउँछ। जाउँ दाइ जाउँ,
मेरो भाले, त्यो भाइ कस्तो
मभन्दा राम्रो छ के दाइ?
भाले,
आँखा धेरै नलाउनु, मासु घट्छ के दाइ,
ए भाले,
मासु घट्छ, धेरै आँखा नलाउनु।
ए ल है,
2 किलो घट्यो भने मलाई घाटा पर्छ के दाइ।
ल ल।
केटा बोट हाल्न तपाईँ तेरो पालि।
ए मेरो एक बोटे।
ल ल मेरो नि यहाँ ल एक बोतल ल सहयोग ल।
मेरो बोट ल ल काट केटा।
यो भयो,
अब हेर्नु केटा, अरू तासको मोडल देखाउँछु तिमीहरूलाई।
त्यहाँ दुइटा भयो।
6, 7, 15। चल केटा, के गर्छस्? ब्ल्याङ्क कि सिन?
म ब्ल्याक।
ल
तेरो पालि केटा।
चल ल, म पनि
तिमी के गर्ने?
चल्ने हो।
मेरो पनि आइला सरी
मेरो त्यसैमा गयो ब्ल्याक।
ल हेर्ने।
म पनि हेर्छु केटा, पैसा छैन आफूसँग, थोरै छ।
ल म पनि हेर्छु।
ल पालोमा हेर केटा, पालोमा।
ल म पनि चल्यो।
ल एकपल्ट आयो मेरो केटा।
म हेर्छु अब। मेरो पनि एकचोटि आयो।
ल म चल्यो ल।
मेरो त केही आएको छैन ल।
सो ल केटा, किन मैले सो गरेँ नि त ल, तिनजनामा दिन्छु होइन।
ल
के भन्छ?
कहाँबाट आइपुग्यो?
कहाँबाट आइपुग्यो गाउँ डिस्टर्ब गर्ने फेरि गाउँमा
के भयो दाइ?
कसले खायो?
जहिले यार ल्याङ ल्याङ यार।
मेरो प्यारो भाइहरू है,
टाढो केटा, के छ?
ल सो ल
कहाँ बासा छ मेरो? अब रन पारेर यार आइहाल्यो नि।
र आइहाल्छ।
मेरो प्यारो भाइ हो, आज तिज हेर भाइ, आज तिजको दिन पनि मेरो मुख यो परेकै छैन।
ल बोट राख्यो एउटा। ल
हिजैकोले काम चलाइरहेको छु क्या। 50 मिल्छ न,
दाइ भर्खर यहाँ हात पारेको बेला
50 मिल्ने भनेर
यस्तो हुँदैन क्या। भर्खर म यहाँ भर्खर खेलेर ओहो बोनी नै गरेको छैन, भर्खर बोट उठाउँदैछु।
यहाँ हारेको बेला नगाउनु त के हो यस्तो?
50 रुपियाँ।
हुन्न हुन्न हुन्न
यो ट्वाकेन्द्र दाइ पनि कति डिस्टर्ब गरेको यहाँ, कति मजाले हामी खेलिरहेको थियौँ। त्यहाँतिर यार अहिले एकछिनमा आउनु बा, अहिले यहाँ हारिरहेको बेला रिस नउठाउने।
200, ए 200, 50 रुपियाँ नि यार भाइ,
तिम्रो पालो हेर्ने।
कस्तो यो टकेन्द्र दाइ, छैन मसँग पैसा, भएको जति यहाँ सबै हारिरहेको छ, जहिले पैसा माग्छ जहिले पैसा माग्छ भने। भएको चाहिँ सबै यहाँ हारिरहेको छु, कहाँबाट दिनु?
भाइ
होइन, कस्तो टोकेन दाइ, भर्खर मैले बोट उठाइरहेको छु, कस्तो आएर डिस्टर्ब गर्छ यार।
50 रुपियाँ, 50 रुपियाँ। त्यो 10-10 रुपियाँ गरेपछि 50 हुन्छ क्या।
ल हेर्नु ल,
हेर्नु
चल्यो म चल्यो।
यो जडियाको कुरा नसुन्नु क्या, खेल्नु साथीहरू।
म चाहिँ हेर्छु।
भक्क लाउँछ यार केटा, दिमाग खाइसक्यो यार।
झेल भयो, झेल भयो।
चल चल ल चल चल ल म चल।
चलेन चल्यो तिमी
हजुर
केटाहरूले खान नदिनु भयो यार।
ए जडियाले आएर खेल्नै नदिनु।
पैसा नखेलेको छोडिदियो अहिले यस्तो यार।
के गर्नु, आइफोन 15 अर्काले चोरिदिइहाल्यो, अब यसमै भए पनि टिकटक बनाउनु पर्यो। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामली शैली। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामली शैली। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
होइन हे बाबु, यो आजकलको तिज नि कस्तो यो माथि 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 यो चर्किँदै आयो। गाना पनि त्यस्तै छाडा छ, लुगा पनि त्यस्तै छाडा छ। यो छाडापनले के गर्न खोज्या हो? हाम्रो यो जुन परम्परा छ, संस्कृति छ, यो चिजलाई अँगालेर अगाडि बढे के फरक पर्छ?
त्यो के कुरा गर्नुहुन्छ काका, टिकटकतिर हेर्नु न, आमामामामा तैका मान्छेको गति छाडा हेरेर हेरि नि साध्यै छैन। टिकटकमा हेर्नु भएको छ कहिले काका?
म त टिकटक चलाउनु नि त बाबु।
ओहो मस्त हेरेको थियो, आफन्तहरू के छेउछाउमा है, शब्द उस्तै छोडेको छ अङ्कल होइन?
लुगा
लुगा उस्तै लाछ। आमामामामा,
यो
के भएको नि, सबै छाडा गाई गोरु जस्तै भइरहेछ।
घोर कलियुग
हो अङ्कल।
घोर कलियुग। हाम्रो पालामा म बच्चा छँदादेखि यो आजभन्दा 8-10 वर्ष अगाडिसम्म यस्तो छाडा थिएन। तिज मनाउनु पर्छ। कसरी मनाउने?
हजुर
आफ्ना दिदीबहिनी दाजुभाइ यसो बोलाएर नाचगान रतेउली जस्तो हुन्छ नि आँगनमा यसो सर्लक्क चाहिँ खाने चिजहरू खाएर होइन, नखाने त्यस्ता त्यस्ता ए माछा मासु जाँड रक्सी खाएर तिज मनाउने हो र?
हजुर।
फलफुल खानु पर्यो, दही दुध खानु पर्यो, मही खानु पर्यो।
अहिलेको तिज त के भन्नु काका, छोटो छोटो लुगा लाएर उहाँ क्याफे रेस्टुरेन्ट डिस्कोमा गएर म्युजिक बजाएर बियर दन्काउने यस्ता नि तिज हुन्छ? तपाईँको पालामा यस्तो थियो र तिज?
कहाँ
अहिलेको तिज त काका तिज जस्तो नै लाग्दैन मलाई त। व्रत बस्नेले बियर हान्छ अनि
हो
त्यो पनि लुकी लुकी काका। के भन्ने तिजको व्रत? व्रत बस्यो भनेको छ श्रीमानको लागि आयु बढोस् भनेर बस्या छ अरे, बियर हानिरहेछ भित्रभित्र लुकी। डान्स गर्ने बेला पनि ओहो हो आमामामा टिग्रा देखाएर डान्स गर्छ काका। त्यो पनि तिज हुन्छ कहिले? तिज भनेको त आफ्नो संस्कृति जोगाउनु पर्यो, आफ्नो पहिचान देखाउनु पर्यो होइन काका?
हो
हेर्नु काका, अहिलेको तिज त बियर खाएर तिग्रा सिग्रा देखाएर नाइटो साइटो आमामा मामामा भने साध्यै छैन। के भएको हुन् हाम्रो गाउँघरका चेलीबेटीहरू दिदीबहिनी आफन्त भन्नु नि लाज लागेर आउँछ। छोप्नु पर्ने कुरा त छोप्नु पर्ने हो नि, देखाएर हिँडेछ। के हुँदैछ हौ काका आजभोलि? आमामामा।
यो घोर कलियुग।
हो काका, हो रहेछ, घोर कलियुगै रहेछ। अबको 2-4 वर्षमा चाहिँ काका मान्छे नाङ्गै हिँड्छ जस्तो लाग्यो मलाई त।
अब सबैभन्दा अब हामीले एउटा अनुरोध गरौँ उहाँ दिदीबहिनीहरूलाई, भाउजू बुहारी दिदी बहिनी आमाहरूलाई, नारी भनेको मातृ हो, भूमि हो, आमा हो, छोरी हो, जननी हो।
हजुर।
त्यसकारण म सम्पूर्ण माताहरूलाई, सम्पूर्ण छोरीहरूलाई, सम्पूर्ण बुहारी, बुहारी भने पनि छोरी समान हो, तपाईँहरूलाई मेरो एउटा के अनुरोध गर्छु भने यस्तो किसिमको तिजमा कहिल्यै नआउनु, आफ्नो परम्परा र संस्कृतिलाई मानिदिनुहोस्। बास, यो नचाहिने पश्चिमेली ढङ्गमा नजानुहोस्। आफ्नै पारामा, रत्यौली पारामा आफ्नो दिदीबहिनी र दाजुभाइ मिलेर मनाइदिनुहोस् यो तिजलाई। है हजुर, मेरो एउटा अनुरोध है हजुर, मैले ठुलो बन्न खोजे होइन, मेरो अनुरोध मानिदिनु होला। तपाईँहरू त हाम्रा देवी हो, माता हो, जननी हो। जब नारी हुन्छ भने तिनीहरू माता हुन्, देवी हुन्। हस्त, नमस्कार।